नमस्ते। अब यतिखेर म नागथली भन्ने ठाउँमा छु। भेडा चराइरहनु भएको छ र आफ्नो यहाँको बारेमा अलिकति भनिदिनुहुन्छ कि भनेर मैले बासँग थोरै कुराकानी गर्न चाहेँ।
हजुर,
हजुरको शुभ नाम?
मेरो लाक्पा तामाङ हो।
लाक्पा तामाङ। कति वर्ष पुग्नुभयो?
72
72 वर्ष हुनुभयो।
आकाशमा पुगिसक्यो।
ए, को को बस्नुहुन्छ यहाँ?
को यो यहाँ लामाहरू छ यही है, यो त सानो छ है, यताको चाहिँ झ्याउली भन्छ, अनि यो मुनिको नागथली,
ए हो हो।
यताको चाहिँ झ्याउली भन्छ।
ए
यो लामाहरू बस्ने ठाउँ यही हो। नागथली अब पूर्वदेखि हाम्रो जग्गा हो है। नागथलीदेखि अब पहिलोपटक त्यो कुनाको त्यो छोपे चाहिँ ढुङ्गाको छोपे छ है।
ए हजुर
त्यो ढुङ्गो छोप्ने अब त्यो सिला सिला गर्दाखेरि यो झ्याङ बनाएको त्यो मूल चाहिँ त्यो माथिको।
हो।
अनि त्यही तल पहिले पहिलेको लामाहरूले हातले त्यो अक्षर लेखेर ढुङ्गोमा लेखेको छ नि, अलि ढोको खोलेर हेर्ने छ नि।
ए लाङटाङ गणेश हिमाल चाहिँ यतापट्टि छ।
यो लाङटाङ हिमाल हो, घना हिमाल यतै हो।
ए
अलि त्यो तलबाट हेऱ्यो भने अलिअलि देख्छ।
अनि तपाईँ त अब यहाँ भेडा चराएर बसिरहनु भएको छ। यो भेडाहरूलाई चाहिँ यही घाँस मात्रै हो कि के खुवाउनुहुन्छ?
यो घाँस मात्रै हो नि, छैन।
पिठो सिठो छैन?
अब तल झऱ्यो भने अलि जौ मकै अलिअलि खुवाउने, यहाँ भए भने त भौनु सक्दैन, टाढो छ।
ए जसो ठाउँ त रमाइलो रहेछ नि।
ठाउँ त राम्रो छ। अब त्यो भएर चाहिँ बुढो मान्छे अलि भएर भने चाहिँ अलि माथि 2 दिन 3 दिनसम्म लाग्छ, माथि जानुपर्छ। अनि हिँड्नु सकेन, अनि यहाँ बसेको, यहाँ चौर छ, अनि आफैको जग्गा पनि छ त्यो मुनि, त्यो खाँबाको मुनि। अब यहाँ भयो भने बुढो हिँड्नु सक्दैन।
हामी जस्तो पर्यटकहरू कतिको आउँछन् यहाँ?
खोइ मेमेले भेट्दैन, मेमे त भेटिसकेछ। हामी बुढो दुईजना त कहिले कहिले दौडिनु जाने आउने त एउटा अस्ति 4जना हो कि 5जना हो, त्यो तल मुनि भेट्यो।
हिँड्नुहुन्न त्यति?
मैले यस्तो कुरो सोध्नु थालेँ, खोइ मेमे माथि पुगेन। अहिले ठाउँ मेरो नाम पनि टिप्पण गरेर लिएर गएँ।
यहाँ बस्न हजुरलाई कतिको रमाइलो लागिरहेछ त?
रमाइलो त रमाइलो हो नि यहाँ त।
काठमाडौँ जानुभएको छ?
काठमाडौँ त पोहोर पटक हो,
काठमाडौँ रमाइलो कि यहाँ रमाइलो?
काठमाडौँ त पैसा पायो भने त रमाइलो, गोजीमा अलि भक्क भयो भने त रमाइलो हो। यहाँ त अब ढिँडो सिन्डो खाएर रमाइलो
हो। अनि भेडाहरू लगेर कहाँ बेच्नुहुन्छ?
यहीँ हुन्छ। भुवार त यहीँ लिने मान्छे आउँछ, यहीँ लिन आउँछ।
यहीँ। कति रुपियाँ किलो?
किलो छैन, झुन्डुमा हो यो सिँगै भाउ गर्ने।
जिउ सिँगै एउटाको कति रुपियाँ, कति हजार दिन्छ?
अलि 2000 2 वर्ष 1 वर्ष भएको 12-13सम्म गर्छ,
1300? 13,000?
13,000।
12-13 हजार एउटाको।
अनि यहाँ यत्रो 6,000
ए अनि यो
सानो ठुलो भइसक्यो, हेरे हेरे।
यतापट्टि तपाईँले कतिवटा भेडा पाल्नु भएको छ?
60 छ,
60वटा छ त्यहाँ?
60 छ, धेरै छैन।
ए
बुढो मान्छे चराउनु सक्दैन।
अनि खानासाना पकाउने तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ?
खानु छैन, बुढी छ नि हो।
हुनुहुन्छ। के गरेर बस्नुहुन्छ? सागहरू केलाउने घरमै हुनुहुन्छ?
ए यहाँ बस्ने
ए
त्यो तल होटलमा हाम्रो नातिनी पर्छ अरे, त्यहीँ जान्छ।
ए
दिनभरि यतै घुमाउने, अनि त्यो माथि जान्छ।
कति 82 वर्ष पुग्नुभयो अरे?
72
72 पुग्नुभयो। ए
अब त ढाँडोमा पुगिसक्यो।
भनेपछि अनि तपाईँहरूले सूचनाहरू केबाट थाहा पाउनुहुन्छ? रेडियोहरू बज्छ यहाँ?
छैन छैन।
रेडियोहरू केही पनि बज्दैन। अनि काहीँ केही भयो भने कसले भन्छ?
ए यो के भयो भने आफै आफै जिउँदै हिँड्ने मात्र हो।
हिँड्ने मात्रै हो, नत्र थाहा हुँदैन।
हो छैन,
काठमाडौँमा के भयो त्यहाँ तल धुन्चे बजार पनि देखिन्छ पछाडि, त्यहाँ के भयो भनेर तपाईँहरूलाई थाहा हुँदैन।
थाहा हुँदैन,
रेडियोहरूमा बज्दैन? रेडियो छैन।
छैन।
मोबाइल त?
मोबाइल अब बुढीसँगै छ, त्यो पनि अलि तल कुरो आउँदैन, त्यो ठुलोमा मात्र आउँछ, त्यो त सानो अलि तलमाथि कुरो गर्ने हो।
ए फोन गर्ने मात्रै छ सानो।
ए उता आयो भने फर्काउने मात्र हो, आफैले थिचेर अर्कोले
ए ए जे होस् खुसी भएर आनन्दले बस्नु भएको छ यहाँ।
काम छैन। आनन्द हो। अब हामी बराबरी दुईजना मात्र हो, छोरो त सानो भर्खोमा छ, अहिले छोरी त केरुङमा छ।
ए
अब दुईजना मात्र हो।
केरुङमा हुनुहुन्छ अरे?
केरुङमा छोरी केरुङमा छन्, तिनवटा छोरा।
के जागिर गरेर बसिरहनु भएको छ?
यहाँ होटलतिर काम चाहिने।
ए होटल थापेर बस्नु भएको छ। यहाँ माथि एउटा गुम्बा जस्तो नि रहेछ नि, सानो मन्दिर रहेछ नि,
त्यो गुरु भन्छ,
गुरु रिम्पोछे।
गुरु भन्छ, त्यो रिम्पोछे हो।
यो गुम्बा कि मन्दिर हो यो?
त्यो गुम्बा त्यो कुनाको चाहिँ बस्ने, त्यो लामो ठुलो आयो भने त्यो कुनामा बस्ने, अर्को चाहिँ सिलसिला छेउछेउमा बस्ने।
ए
अनि बस्ने मान्छे नभए चाहिँ त्यो कुनामा त्यो
अनि यहाँ यार्सा गुम्बाहरू चाहिँ फल्दैन?
छैन।
छैन।
यार्सा गुम्बा त यहाँ हुँदैन। अरू यहाँबाट 2 घन्टा 3 घन्टा गयो भने त पाउँछ।
ए अनि यो माथि के ठाउँ छ? यहाँबाट गयो 2 घन्टा हिँड्यो भने के ठाउँमा पुगिन्छ?
तारुछे भन्छ, तारुछे भनेको ठाउँमा पुग्यो भने टिबेटन देख्छ, फोटो खिच्यो
ए उता तिब्बतपट्टिको
भने। ए तिब्बतपट्टिको
कैलाश पर्वत पनि देख्छ भन्थे नि, कहाँबाट देख्ने हो त्यो चाहिँ?
त्यो चाहिँ यहाँ मलाई थाहा छैन। त्यो तारुछे भन्ने ठाउँतिर पुग्यो भने यता फर्क्यो भने यस्तो राख्यो भने अनि माथिको सबै टिप्छ।
ए ए
अनि त्यो कुरीले नछोप्ने मात्र हो, छोप्यो भने त काम छैन,
यो मौसमहरू बेला बेला घामहरू चाहिँ लाग्छ यहाँ।
लाग्छ नि।
ए अब यो हिउँ पनि त पर्छ होला नि यहाँ मजाले
हिउँ त अब कुरै छैन, यहाँ त यत्रोसम्म हुन्छ।
बाग्लै। अनि त्यो हिउँ परेको बेलामा कहाँ जानुहुन्छ तपाईँहरू?
हिउँ पर्ने बेलामा प्यासीमा
तल बेसी? ए तल नि घर बनाएको छ
ठाउँमा घरै छन्
भनेपछि अब अहिले चाहिँ मजाले खानाहरू पकाउनु। चामल कहाँबाट ल्याउनुहुन्छ?
कलबाट नि अर्कोले किने हो, आफै पेले पनि मिसिने पनि छ।
किनेको चामल?
हामी त्यही चाहिँ पेलेर खाने।
दालहरू पनि खानुहुन्छ?
म दाल कहिले पनि खाँदैन, साग खान्छ, आलु
साग, आलु? आलु यहाँ फल्छ फल्दैन?
त फाल्छ नि यहाँ, रोप्यो भने त फाल्छ नि,
फल्छ। मुला
मुला फाल्छ नि यहाँ त रोप्यो भने। म त यहाँ
ऊ बनाउने गरेको छैन सिन्की,
छैन, यहाँ चाना पनि छैन।
चाना? अनि चानाहरू बनायो भने अलिक पछि पछिसम्म खान मिल्छ नि त
चाना मिठो हुने रहेछ, खाजा भुटेर खायो भने एकदम मिठो आउने रहेछ। यहाँ रोपे छैन कि फाल्ने त फाल्ने रहेछ।
होइन? यहाँ फल्छ होला यहाँ त।
अस्ति एउटा साथीले रोपेर फाल्ने रहेछ भने
ए यो चराहरू यस्तो मजाले कराइरहेछ, रमाइलो छ नि तपाईँहरू, यो स्वर्ग जतिकै छ।
अब स्वर्ग जस्तो छ। त्यो स्यालले अलि राति सुन्ने दिँदैन स्याल।
केले स्याल कराउँछ?
अब अस्ति यत्रो एउटा त्यहाँतिर रात पऱ्यो, अब घुम्दै घुम्दै पातो पातो घुम्दै गएर राति एउटा त खाइसक्यो नि।
स्यालले के खान्छ? भेडो?
धेरै खान्छ नि, सानो सानो, ठुलोमा त केही गर्दैन, सानो यत्रो सानोहरू त ऊ आयो भने ठुलोहरू त भाग्छ, अनि पछि लागेको चाहिँ झ्याप्पसम्म हुन्छ नि।
ए अनि कुकुर पाल्न पर्ने भयो एउटा।
कुकुर चाहिँ छ सानो, एउटा फुच्चे एउटा,
ए अलिक ठुलो कुकुर भयो भने स्याललाई त फेरि।
त्यो सानो पनि अलिक तक्रा छ नि।
ए
तल अब अफिसहरूले राख्ने
स्याल चाहिँ राति आउने त होला नि?
राति दिउँसो त केही गर्दैन।
बाघहरू आउँछ आउँदैन? चितुवाहरू
भाग पहिला पहिला त आउँछ, अचेल भोलि त अब वर्ष धेरै भयो
देखा छैन।
देखेको छैन, अब काम केही गरेको छैन।
यहाँ डाँफे पाउँछ? डाँफे चरा हुन्छ नि एउटा डाँफे,
ढाँपे आउँछ त आउँछ, भेट्दैन कि पशु त जान्दैन।
भेट्दैन है?
हो साँच्ची कुरो हो नि।
ए ल हुन्छ, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, आफूले जानेको कुरा भनिदिनु भयो।
ल हो
मलाई यो चासो लाएर सोधेको तपाईँहरूले के गर्नु हुँदो रहेछ भनेर।
हो सोध्नै पर्यो नि।
अब हामीलाई थाहा हुँदैन नि त यहाँको के गर्नुहुन्छ, कसरी बस्नुहुन्छ।
यहाँ पनि दुई नाउँ छ नि, यताको एउटा नाउँ, तलको एउटा नाउँ।
हो ए ल हस्, धन्यवाद है त।
ल